दिनदहाडै गृहमन्त्री सुदन गुरुङको कडा झड्का। कोशी प्रदेशमा गृहमन्त्री सुदन गुरुङ छड्के चेक पुग्दा माहौल तातियो गरम। दर्शकबिन, शुक्रबारको दिन गृहमन्त्री सुदन गुरुङ कोशी प्रदेशमा आकस्मत छड्के चेक जाँदाखेरि जनतादेखि प्रहरी प्रशासन, बिचौली र माफिया र तस्करहरूको निध हराम भएको छ। प्रहरी प्रशासनदेखि लिएर जनतासम्म यति बेला अन्यल परिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले के गर्दैछन्, कसो गर्दैछन्, कुन जनताको क्षणमा घरमा पुग्दैछन्, यो भने गृहमन्त्री सुदन गुरुङले नभनिकन यति बेला जनताको माझमा सरल तरिकाले, सरल स्वभावले घर घरमा गई भेटिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले जसरी तस्करी, भूमाफियादेखि लिएर बिचौलियाको निध हराम गरेका छन् भने यति बेला कोशी प्रदेशमै गई त्यहाँका व्यक्तिहरूलाई भेटेर, प्रहरी प्रशासनहरूलाई भेटेर, त्यहाँका होटल स्थिति, वस्तु स्थिति जानेर गृहमन्त्री सुदन गुरुङ अघि बढिरहेका छन्। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङ त्यति चर्चामा आएका होइनन्। उनले काम सहित एक्सनमै फिल्ममै उत्रिसकेका छन्। अब भने गृहमन्त्री सुदन गुरुङ किन यसरी उत्रिए, किन गृहमन्त्री सुदन गुरुङ यसरी बाहिर निस्किरहेका छन् भनेर सबैको चर्चा परिचर्चा भइरहेको छ भने गृहमन्त्री सुदन गुरुङ आफ्ना सेक्युरिटी गार्ड र गृह मन्त्रालयलाई थाहा नदिकन रातारात गायब भएका थिए भने भोलिपल्ट कोशी प्रदेशमा गएपछि हंगामा मचियो। प्रहरी प्रशासन, बिचौलिया माफिया र तस्करहरूको निध हराम भएको छ। पछिल्लो समय एमाले, काङ्ग्रेस र प्रतिपक्षीहरू भने झन् निध हराम भएर अहिले बरबराउन थालेका छन्। कुन बेला हाम्रो रातको अन्तिम दिन पार्ने हो, गृहमन्त्री सुदन गुरुङले कुन बेला पक्रिने हो हामीलाई भनेर यति बेला निध हराम भइरहेको छ। मोबाइलको घन्टी बज्दा, मोबाइलको साइरन बज्दा र एम्बुलेन्सको आवाजले सम्म ढ्याङ्ग्रो ठोकिरहेको छ। कुन बेला यिनीहरूले पक्रिने भनेर विपक्षीहरूको दिलमा ढ्याङ्ग्रो ठोकिरहेको अवस्था छ। तर गृहमन्त्री सुदन गुरुङ भने हेर्न सक्नुहुन्छ जनताको माझमा गइरहेका छन्। जनतासँग के कस्तो भइरहेको छ, जनता माझ गएर नै उनीले प्रतिक्रिया लिइरहेका छन्। पछिल्लो समयमा कोशी प्रदेशमा ड्रग, लागु औषध र भन्सार छलीको जति पनि समस्या आइसकेपछि गृहमन्त्री सुदन गुरुङ आफै मैदानमा पुगेका छन्।
अन्यायमा परेकालाई न्याय दिन र पीडितलाई सघाउनको लागि साँच्चै मानव जीवनमा जन्मिएर आउँछन् भन्छन् नि, त्यो कुरो चाहिँ अहिले देखिएको छ। हिजोको सामन्तवाद, यथास्थितिवाद र भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्य गर्न, विधिको शासन चलाउन त्रिमुख मूर्ति भएर रवि बालेन्द्र सुदनले साँच्चै नै जनतालाई न्याय, सुशासन कायम गर्छन् भन्ने कुरामा अब आशा गर्ने ठाउँ छ। जहाँसम्म निर्मला पन्त पीडितका परिवारले पनि अब न्याय पाउने कुरामा चाहिँ निकै नजिक आइसकेको देखिन्छ।
तर सुदन गुरुङले सूक्ष्म तरिकाबाट म निर्मला पन्तको हेरिरहेको छु भनेपछि उनले कञ्चनपुरमा जुन आफ्ना टोली पठाइसकेपछि पत्रकार पक्रिए, पत्रकार पक्रिनेपछि सनसनीपूर्ण किन भयो, सामाजिक सञ्जालमा किन तरङ्ग आयो? सबैको आशा अहिलेका प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङमाथि गएको हो। के भन्न मिल्छ यो खास?
पक्कै पनि यो दुई तिहाईको सरकार, यो सरकारलाई न त कसैले ढाल्न सक्छ, न त कसैले हल्लाउन सक्छ, न यो सरकारलाई चाहिँ कसैबाट समस्या नै आउँछ। जस्तो ज्ञानेन्द्र साईले भने नि, अब त 186 भयो भनेर सम्झिनुहोस्, राम्रोको लागि हामी जतिखेर नि सघाउँछु भनेर। दुई तिहाई भएन, ढुक्क भएन।
भयो।
त्यस कारणले पनि के गर्न सकिन्छ, के भन्न सकिन्छ भने विधिको शासन, कानुनी राज, यसलाई न कसैले तोड्न सक्छ, न कसैले मोड्न सक्छ र न कसैले छेक्न सक्छ। अब बालेन्द्र सुदनबाट नागरिकले न्याय पाउँछु भन्ने आशाका साथ यो सामाजिक सञ्जाल सलबलाएको हुनसक्छ, त्यो सामाजिक सञ्जाल तातेको हुनसक्छ र पक्कै पनि खबरदारीको आवाज पनि हो। विधिको शासन कार्यान्वयन गरेर देखाऊ है, तिमी डराउनु पर्दैन भन्ने पनि हो, के सन्देश पनि हो यो।
जस्तै अब पछिल्लो समयमा यो सरकारको लगभग 100 दिन पनि पुग्न लागिसकेको छ। 100 दिनको आँकडाहरू जुन आइरहेको छ, यो सरकारलाई कतिले भनेका छन् यो सरकार असफल भइसकेको छ, यो सरकारको काम छैन, यो विदेशीबाट परिचालित हो, अब वाम एकता गरेर यो सरकार ढालेर हामी फेरि पनि अगाडि बढ्न पर्छ भनेर प्रचण्डले त भनिसक्नुभयो, सकिन्छ भने अहिले मिलौँ पनि भनिसक्नुभयो।
हजुर,
यो सरकारदेखि यो सरकारलाई विदेशीले चलाएको हो, यो सरकार विदेशीको मातहतमा छ, के लाग्छ माधव सर, तपाईँ भनिदिनुहोस् आज।
सबैभन्दा पहिला त यो सरकार विदेशीको माताहतबाट चलेको पनि होइन, यो विदेशीले चलाएको पनि होइन। यो जेनजी पुस्ताले मागेको माग, जेनजी पुस्ताले खोजेको जुन आशा र भरोसाको केन्द्र नै अहिलेको सक्रिय नेतृत्व, सक्रिय टिम र रवि बालेन सुदनको चाहिँ नि सक्रियतामा बनेको सरकार। यसलाई असफल भयो, केही गर्न सकेन, यसले केही पनि गर्दैन भन्ने खालका जुन टीका टिप्पणी आइरहेका छ नि, 35 वर्ष उहाँहरूले खुब गर्नुभयो, पक्कै गर्नुभयो।
गर्नुभयो।
गिरिबन्धु पनि उहाँहरूले नै गर्नुभएको हो, नागरिकलाई गैर नागरिक पनि उहाँले नै गर्नुभएको हो, नेपाल ट्रस्टको जग्गा बिचौलियाको जिम्मा लगाउने पनि उहाँहरूले नै गर्नुभएको हो, व्हाइट बडी पनि उहाँहरूले नै गर्नुभएको हो, टेरामक्स पनि उहाँहरूले नै गर्नुभएको हो। त्यति मात्रै होइन, औषधिदेखि आर्यघाटसम्म, हस्पिटलदेखि मसानघाटसम्म सबै उहाँहरूले नै गर्नुभएको हो।
मसानघाटसम्म
किनकि उहाँहरूसँग त्यो क्षमता पनि थियो। कसैले जग्गा कुम्ल्याए, कसैले पैसा कुम्ल्याए, कसैले सुन कुम्ल्याए, खोइ 33 किलो
पितल, 33 किलो पितल।
हो, यस्तै हो। पशुपतिमा जलरी राखियो, जलरी राखियो कि राखिएन थाहा भएन, तर जहाँ शिवसोले सर्वस्व गयो भन्ने कुरो थाहा नै पाउनु भएको छैन। शिवसो त्यति खतरा चिज हो। भगवान्लाई ढाँट्ने बित्तिकै अस्तित्व सकियो। सत्य त्यहाँ छ जहाँ नागरिकमाथि अन्याय हुन्छ, त्यसपछि भगवान रूपी मानव जन्मिसकेपछि राक्षसको सर्वनाश हुन्छ। अब उनीहरू कार्यगत एकता गरेर देश चलाउँछन्। उनीहरूको सिद्धान्त के हो? उनीहरूको विचार के हो?
चौथो आन्दोलन गर्ने, अब
होइन, विचार के हो? कुन विचारको आन्दोलन गर्ने? सर्वहाराको गर्ने कि गरिखाको चाहिँ आन्दोलन गर्ने कि भावी नेतृत्व हामीले नै पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर गर्ने?
देश बचाउनको निम्ति, देश डुबिसक्यो
देश कहीँ डुबेको छैन। 29 अर्ब 29 खर्ब कसले ल्याएको ऋण?
बालेन सरकारले भन्छन्।
बालेन सरकार आएको कति महिना भयो?
3 महिना लगभग 100 दिन पुग्न लाग्यो
3 महिनामा थपेको कति? 29 बाट 32 बनाएको होइन? अरू बाँकी त पहिल्यै थियो।
थियो।
त्यसको ब्याज कसले तिर्छ?
यो सरकारले तिर्नुपर्छ जुन कसैले
यो सरकारले तिर्नु भनेको ऋण लिएर आएर तिर्दिया होइन। अब सरकारले कति घटायो? मन्त्रालय घटायो, 30 35 40 वटा सङ्घ संस्था कार्यालय घटायो। अहिले प्रदेश सभा र केन्द्रीय सभालाई चाहिँ नि अलिकति संशोधन गर्न र सानो बनाउनको लागि चाहिँ नि होमवर्क गरिरहेको छ। यदि साँच्चै नै देश र जनतालाई न्याय दिने हो भने फास्ट्यागबाट काम चाहिएको हो नि त, देशलाई चाहिँ नि विकास चाहिएको हो नि त। कर्मचारी भर्ती केन्द्र हो र न्याय देऊ न, कर्मचारी जाहिर खाना आउँछ र आफ्नै उद्योग कल कारखाना खोलेर बसिहाल्छ। मलाई जाहिर खान आइज है भनेर बोलाएर म जाहिर खान जान्छु हो?
जान्नुहुन्न त्यो त
मलाई ढुक्कले काम गर्ने वातावरण बनाइदियो भने म जस्ता अरू 4 जना बटुलेर म अझ बृहत रूपमा चाहिँ काम गर्छु नि। सरकारले त्यो चाहिँ सिस्टम बसाल्ने हो, त्यो चाहिँ चिज दिने हो नि त। ऋण लिएर आएर घिउ खाने हो र ऋण लिएर आउने विदेश घुम्न जाने हो र ऋण लिएर आउने विदेश उपचार गर्न जाने हो र ऋण लिएर आउने विदेशको चाहिँ मिठो मसिनो लिएर आएर खाने हो र।
होइन, त्यो त
हेर्नुहोस् त, हामीले खाँदै गरेको काजु, किसमिस र बदाम विश्व बजारबाट आउँछ। हाम्रो देशमा उत्पादन नभएर कि उत्पादन गर्न नचाहेर हो?
नचाहेर त्यो त सिधै भन्नु पर्दा
त्यसको लागि अहिलेको सरकारले पहल गर्नुपर्छ कि पर्दैन?
पर्छ
अब यो सरकारको जिम्मा हो कि होइन?
हो।
तर यो सरकारले गरेन भने खबरदार गर्नुपर्छ। तर गर्न त भर्खर सुरु गर्दैछ नि त। एउटा त हामी फलफुलको मात्रै कुरा गऱ्यौँ, अब अर्को हेर्नुहोस्, हामीले मासिक व्यवहार कम गर्नको लागि आयातित फलफुलहरूलाई रोक्दै यहाँबाट निर्यात गर्न सक्ने अवस्था बनाउन सक्दैनौँ?
सकिन्छ।
उत्पादन हुँदैन। त्यो गरिदिने बित्तिकै त अर्थतन्त्रमा चाहिँ नि अग्रणी स्थान ओगटिहाल्छ। हाम्रा भाइ भतिजा, हाम्रा छोरा विदेश जानुपर्छ।
विदेशबाट यहाँ काम गर्न यो स्वर्गीय भूमिमा आउन रमाउनेहरू चाहिँ पाइन्छ। यहाँ 48-50 डिग्रीको तातो घाम चाहिँदैन, पाइँदैन।
तर यो सरकारले गर्ला त? अब यो सरकार त असफल भइसक्यो भनिसक्यो, यो सरकार असफल भइसक्यो, यो सरकारले त चुप्प लाएर साइड लाग्दै हुन्छ।
हो,
सुकुम्बासीलाई सरकारले देखिसकेन, बालेनले त गरिबलाई देख्नै चाहेनन्, सुकुम्बासीहरूलाई लखटी छाडे। अब यहाँनिर उनले त धनी र ठुला ठुला व्यक्तिहरूको लागि मात्रै यो देश राखिदिएका छन्, गरिबको लागि त यो देश सकियो भनेर अहिले हेर्नुहोस् त चौतिर चर्चा भइरहेको छ त।
पक्कै तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा के हो भने गरिबका लागि यो बालेन सरकार होइन, सुकुम्बासीका लागि बालेन सरकार हो। लाल पूर्जा दिन थालिहाल्यो। अब रह्यो यी बिचौलिया र हुकुमबासीका लागि बालेन सरकार होइन, किनकि यी बिचौलिया र हुकुमबासीले सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरेर सुकुम्बासीको जग्गा चाहिँ सस्तो भाडामा चाहिँ भाडा लगाएर खान्थे, त्यो बन्द गरिदियो। गरिबका लागि त भएन। एउटा अर्को कुरो चाहिँ के हो भने बालेन सरकारले ल्याउँदै गरेका योजना, बालेन सरकारले गर्दै गरेका जुन कर्तव्य निर्वाहका कामहरूले पक्कै पनि विधिको शासन, कानुनी राज र भोलिका दिन राम्रै स्थान र राम्रै अवसर पाउने गरी काम गर्दै गरेको देखिएको छ। असफल भयो भन्नेहरूलाई मेरो प्रश्न दुई चारवटा मात्रै छ, धेरै छैन। तपाईँले 5 चोटि प्रधानमन्त्री हुँदा गर्न नसक्नुभएका काम के के थिए त्यसको लिस्ट एउटा तयार गर्नुहोला र बालेनले 3 महिनामा गरेका कामको लिस्ट अर्कोपट्टि तयार गर्नुहोला। अर्को पटक पटक अर्थमन्त्री बन्नुभएका, गृहमन्त्री बन्नुभएका र प्रधानमन्त्री बन्नुभएकाहरूले आफ्नो आफ्नो कार्यकालमा गरेका कामको मात्रै समीक्षा गर्नुहोला, भ्रष्टाचार गरेको होइन, राम्रा काम
भ्रष्टाचार गरे होइन, 30 करोडको सेयर किनेको, 35 बिघा जग्गा गरेको भ्रष्टाचार होइन त्यो।
बस। होइन, मैले भनिसकेँ, त्यसको पनि हिसाब गर्नु परेन हामीलाई, त्यो त अहिलेको सरकारले खोजिहाल्छ। राम्रा काम गरेको मात्रै खोजिदिनु होला भने कि नराम्रा काम गरेको त सरकारले खोज्छ, दोषी भए सरकारले कारवाही गर्छ, त्यसैका लागि अख्तियार छ, त्यसैका लागि चाहिँ नि सिआइबी छ, त्यसैका लागि नेपाल प्रहरीको पनि गुप्तचर विभाग छ। अहिले गर्नुपर्ने, अहिले हुनुपर्ने र अहिले तत्काल गरिएका कामहरूको अब्जस दिनुपर्ने कामहरू के के भए त्यो पनि कम्तीमा चाहिँ आउला नि, होइन र?
100 दिनभित्रमा त आउला नि।
हामीले बुझ्दाखेरि 100 दिनमा 100 काम गर्छु भनेर चाहिँ नि बाचा गरेकाहरूले मैले अस्ति बेलुका के मोटामोटी के के गरेछन् त भनेर एउटा दुईटा तिनवटा गर्दै टिपेर राखेको छु केही बुँदाहरू, त्यसलाई 100 दिन कटेपछि कुनै दिन सार्वजनिक गरौँ।
सरकारलाई त फेरि दबाब भयो नि त, हस्तक्षेप भयो नि त, विदेशीले चलाइरहेको छ यो सरकार भनिरहेको छ नि त, फेरि कुन चाहिँ देशले चलाएछ माधव सर यो?
यस्तो हो, उनीहरूलाई अनुकूल पर्दा मञ्चमा बसेर ढुक्कसँग आज अमेरिकाको एमसिसी लिएर आउँ, त्यो पैसाले मोज गरौँ, त्यसपछि भारतसँग मागौँ, त्यो पैसाले अर्को मोज गरौँ, फेरि चाइनासँग गएर मागौँ, त्यो पैसाले मोज गरौँ भनेर चाहिँ नि मञ्चमा भाषण दिन्थे। अनि अर्को एउटै स्टुडियोमा बसेर तँ पनि एमसिसीवादी होइन, म पनि एमसिसीवादी होइन, र ऊ त्यो चारपाटा मोडिन्छ, मोड्न तयार छु भन्ने पनि एमसिसीवादी होइन भनेर बोल्नेहरू कहाँ थिए, को थिए र कुन वेदी स्वदेशीले चलाएको थियो?
अनि यो सरकारमा हजुर निर्मला पन्त प्रकरण, जसरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको कुराले यति बेला सामाजिक सञ्जाल फेरि तरङ्ग मचिएको अवस्था छ।
रह्यो आज
8 वर्षपछि यो केसलाई फेरि गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा नयाँ समिति बनेर यसको फेरि सुरुबाटै काम गर्न खोजिएको अवस्था छ। र एकजना पत्रकार जसले निर्मला पन्तको प्रकरणको हत्याको प्रकरणलाई तोडमोड गरियो, बदलियो भनेर पछिल्लो समयमा हस्तक्षेप भयो भनेका व्यक्ति पनि पक्राउ परिसकेपछि यति बेला सामाजिक सञ्जाल तरङ्ग छ। अब के निर्मला पन्तले न्याय पाउलिन् र प्रहरी प्रशासन, त्यहाँनिर प्रहरी प्रशासन योभन्दा अगाडिको अनुसन्धानविदहरू थिए, उनीहरूलाई निलम्बन गरेर पनि बर्खास्त गरेर पनि फेरि सर्वोच्चबाट गरेर कतिजना रिटायर भइसके। 8 वर्षपछि फेरि यो केसलाई सूक्ष्म तरिकाले गृहमन्त्री सुदन गुरुङले नजिकबाट निहालेका छन्। के यो सरकारले निर्मला पन्तलाई न्याय दिन सक्ला माधव सर? अब के हुन्छ भनिदिनुहोस् तपाईँले।
सबैभन्दा पहिला त जो निर्मला पन्त बलात्कारपछि हत्याको विषयलाई नै अनुसन्धान गर्ने क्रममा अनुसन्धान अधिकृत लगायतको टोलीले त्यहाँनिर गलत हरकत गरेको कुरा त त्यो भिडियो सर्वविदितै छ। त्यहीँबाट यो अन्यायतिर केस मोडिएको कुरा देखिन्छ। जसलाई गिजोल्न सुरु कहाँबाट भयो भन्ने सवाल त्यहाँ सुरु हुन्छ। जतिखेर अनुसन्धान अधिकृतहरू नै यसको पक्षमा नलागेर विपक्षमा लागेको देखिन्छ त्यो भिडियोलाई आधार मानेर प्रश्न पार्दा।
हजुर हजुर
अब अर्को दोस्रो चाहिँ जो पत्रकार अहिले कारबाहीको दायरामा र अनुसन्धानको घेरामा नजिक छन् भन्ने कुरा चाहिँ एउटा जो आइरहेको छ, त्योभन्दा पनि तत्कालीन अवस्थामा जुन रवि लामिछाने आफै मिडिया चलाइरहँदा पत्रकारिता जगतमै हुँदाखेरि यति कडाइका साथ प्रश्न उत्तर गरेका छन् रवि लामिछानेले ती खेम भण्डारीसँग।
हजुर
खेम भण्डारीले हरेक प्रश्नको उत्तर उनी आफैले जज गरेर दिएको पाइन्छ त्यो अडियो भिडियोमा।
हजुर
एउटा त त्यहीँ चाहिँ गलत हरकत गरियो भन्ने कुरो प्रष्ट छ। जो मिडियामा बोल्दै गर्दा त पत्रकारले त्यहाँ जबरजस्ती किन नमान्ने, यो किन नहुने भनेर चाहिँ सोधिएको प्रश्न र दिएको उत्तर छ।
छ
एउटा त्यहाँ दोस्रो भयो, पहिला अनुसन्धान अधिकृत, दोस्रो पत्रकारको जिम्मेवारी वहन गर्छु भनेर एउटा स्वतन्त्र पत्रकारिता गर्ने पात्रले बोलेको अभिव्यक्ति दोस्रो।
पत्रकार
तेस्रो चाहिँ गृहमन्त्री भइसकेपछि रवि लामिछानेले फेरि प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि विभिन्न हरकतबाट त्यसलाई चाहिँ डाइभर्ट गर्न खोजिएको अडियो भिडियो पनि फेरि सामाजिक सञ्जालमा पर्याप्त मात्रामा छँदैछ।
छ
तेस्रो तिनवटा कुरा भयो। अर्को निर्मला पन्त जो आफैमा विवश घटनापछि हत्या भयो, उनको आमालाई गाली बेजती र चाहिँ अपमान गरेको विषय त निर्मला पन्तको आमाले पटक पटक सामाजिक सञ्जालमा रुँदै बोलेको भिडियो र अडियो सार्वजनिक छँदैछ।
छ
अब पनि यो सरकारले निर्मला पन्तको परिवारलाई, अब निर्मला पन्त त मरेकै 8 वर्ष भइसक्यो, उनलाई मारिएको त हो नै, तर पनि मरेर जीवित हामीले आज नाम लिइरहनु पर्ने र चाहिँ उनको उच्चारण गरिरहनु पर्ने र चाहिँ लास राखेर देश चल्दैन, जहाँ घरमा लास राखेर घर चल्दैन भने जस्तो लासलाई त्यसलाई छ नि त्यसको आत्मालाई शान्ति नदिन्जेलसम्म जनताले न्याय पाउँदैन र सरकारले पनि न्याय पाउँदैन।
भइसक्यो हो नै।
त्यो अवस्थालाई चाहिँ गिजोलेर हिजोका सरकारहरूले अचकल्टो बनाएर राखिरहेका छन्। साँच्चै नै सुदन गुरुङ यो लिडर पात्र जसले जनतालाई न्याय दिन्छु भनेर अहोरात्र खटेका छन् भने छिटोभन्दा छिटो निर्मला पन्तको हत्यारालाई कारवाही र त्यसलाई जोगाउन खोज्ने बिचौलियाहरूलाई पनि कारवाहीको दायरामा ल्याउन चाहिँ सुदन गुरुङ नेतृत्वको अहिलेको छानबिन टोली सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। रह्यो अर्को, हिजो पूर्व डिएसपीले जो भन्नुभएको छ, पक्कै पनि पटक पटक यो केसलाई गिजोल्न खोजिएको र यसलाई चाहिँ डाइभर्ट गर्नको लागि चाहिँ खेम भण्डारीको पनि अहम भूमिका रहेको भन्ने कुरा पनि आइहाल्यो।
हजुर हजुर।
अब सरकार साँच्चै नै दोषीलाई कारवाही, निर्दोषलाई न्याय दिनको लागि र पीडितलाई न्याय उपलब्ध गराउनको लागि जो उहाँको आमा र बुवाले पाउनु पर्ने न्याय पाउनु हुनेछ र दिनु सरकारले दिलाउनेछ भन्नेमा चाहिँ म बढी आशावादी छु।
जस्तै निर्मला पन्तकै कुरा गरिरहँदाखेरि जुन उहाँको फुटेजहरू बाहिरिएको छ, त्यो उखुबारी हो कि मकैबारीमा, त्यो जुन उखुबारीमा त्यो लास देखिएको अवस्था छ, त्यहाँ कपीहरू किताबहरू भिजिएको छैन भनिएको छ, साइकल एकतिर भेटिएको छ, त्यहाँ घरमा जुन घरमा ट्युसन पढ्न गएको ठाउँको कुरा गरिएको छ, त्यहाँ अम्बाको बोट काटिएको छ, रङरोगन गरिएको कुरा छ।
उखुबारी, हजुर
यो हेरिराख्दाखेरि धेरै गिज्यो लिएको छ क्या त्यहाँनिर।
हजुर।
अब यो अनुसन्धान कसरी पाउलान् होइन, अनुसन्धान कहाँबाट सुरु गर्ला यो सरकारले? पहिलोको सरकार बन्यो, सरकारको 3 महिना बन्यो, त्यसपछि गयो, फेरि आयो, फेरि अर्को सरकार बन्यो, निर्मला पन्तको कुरा आयो, त्यसपछि रोड आन्दोलन भयो, टियर ग्यासहरू गयो, 600 कतिवटा त टियर ग्यास चल्यो भनिरहेको अवस्था छ त्यहाँनिर। त्यसपछि 125 जनाको सोप त्यहाँनिर, त्यतिकै 125 जनालाई चाहिँ मेडिकल गरिएको अवस्था कुरा गरिएको भनिएको छ। फेरि त्यहाँनिर प्रहरीहरू गएको ठाउँमा प्रहरीले राम्रोसँग निरीक्षण नगरेको कारणले गर्दा, उजुरी नलिएको कारणले गर्दाखेरि केही समय लाग्यो भनेको छ। यो हेरिराख्दाखेरि यहाँ लहरो तान्दा पोहोरो खस्ने डरले नै यो राजनीतिक हस्तक्षेप भएको हो।
त्यो त मैले तपाईँलाई अघि सुरुमै भने नि, जो स्थलगत मुजुल्का हुन्छ नि, तत्कालीन अवस्थाको स्थलगत मुजुल्का नै सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट हो।
हजुर।
त्यो डकुमेन्ट जतिखेर धुने काम गरियो र धुन लगाइयो नि, पहिलो गलत त त्यहाँ भएको छ। हामीले दसौँवटा घटना घटेका ठाउँमा उपस्थिति भएर संयुक्त हस्ताक्षर गर्दै गर्दा नागरिक समाजको तर्फबाट हामी उपस्थिति हुँदा पनि के गरेको पाइन्थ्यो भने भएका डकुमेन्टहरू जम्मै बटुलेर त्यहाँ पाइएका जे जे पाइन्छ त्यसलाई हुबहु बटुलेर चाहिँ पोको पारेर ल्याउने चलन थियो। त्यहाँ त के गरियो भने हतार हतार धोएर सरसफाइ गर्ने काम गरियो। एउटा गलत त त्यहीँ भयो नि।
भयो।
अर्को दोस्रो चाहिँ के भयो त भन्दा सम्बन्धित कार्यालयका जो जो जिम्मेवार पर्सन थिए उनीहरूकै उपस्थितिमा धोई पखाली र त्यो दस्तावेजहरूलाई नष्ट गर्ने र स्थलगत मुजुल्कालाई चाहिँ को तोडमोड र चाहिँ डाइभर्ट गर्ने काम गरियो। गलत त्यहीँबाट सुरु भएको छ भने अनुसन्धान फेरि त्यहीँबाट दोहोऱ्याउनु पर्ने अवस्था छ।
अब यो सरकारले पहिलो सरकार त अब 3 महिनामा बन्ने, 6 महिनामा बन्ने, ढल्ने, प्रत्येकचोटि सरकार बनियो, कतिवटा अनुसन्धान आयोग बनिए, होइन, सबैले काम गर्न सकेनन्।
हजुर,
पछिल्लो समयमा त गृहमन्त्री रमेश लेखक जुन समयमा उनी न गृहमन्त्री थिए न कोही थिए, कञ्चनपुरकै व्यक्ति भएको कारणले गर्दा उनी एउटा पिपलको बोटमा पुगेर अनसन पनि निर्मला पन्तले न्याय पाउँछन् भनेर काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखक पनि गएर बसे। जब गृहमन्त्री आफै भए त्यो केसलाई उनले चाहेर पनि निहालेनन्, हेर्न चाहेनन्। जब पदमा आइसकेपछि मान्छे निरीह हुन्छ कि पदले गर्दाखेरि मान्छेले त्यो कुरै बिर्सिन्छ कि यो राजनीतिक अवस्था त्यस्तो सृजना हुन्छ कि जसले प्रहरी प्रशासनलाई नै अन्यल बनाउँछ। नेपालका प्रहरी त्यस्ता हुन् जसले चाहिँ यो कुनै पनि अनुसन्धान गर्नै नसक्ने अवस्थामा पुर्याउने यस्तो अवस्था आएको हो भन्न मिल्छ?
जहाँ राजनीति नियुक्ति र राजनीतिक भागबन्डामा दलीय हिस्सा ओकटेर चाहिँ बसेकाहरूलाई चाहिँ त्यो अवस्था आउला। त्यो अवस्था हिजोको दिनमा कसरी ल्याइयो र कसरी सिर्जना गरियो भने काङ्ग्रेसले गल्ती गरे एमाले ढाकछोप गर्ने, एमाले गल्ती गरे माओवादीले ढाकछोप गर्ने, माओवादीले गल्ती गर्दा काङ्ग्रेस एमाले मिलेर चाहिँ जोगाउने क्रियाकलाप हिजो बस्यो।
जुन प्रथा थियो।
त्यसैको कारण चाहिँ निर्मला पन्त हत्या प्रकरणलाई ढाकछोप गर्नको लागि रवि लामिछानेले पत्रकारिता गर्दा रवि लामिछानेलाई चाहिँ नि सघाएनन्। रवि लामिछाने अन्तिम चरणमा पुगेर आफ्नो प्रक्रिया अगाडि बढाउँदै गृहमन्त्री बनिसकेपछि जुन कर्म गर्दाखेरि उनलाई असफल बनाउन खेल खेलियो। त्यति मात्र होइन कि रवि लामिछाने गृहमन्त्री भइसकेपछि रवि लामिछानेले पटक पटक भनेका छन् दोषीलाई कारबाही गर्न हामी नजिक पुगेका छौँ, तर गर्न दिएनन्।
दिएनन्।
नदिएको कारणले सरकारै ढाले र रवि लामिछानेलाई त्यति मात्रै गरेनन् कि कारागारसम्म पुर्याउने काम गरे। त्यसैको परिणाम, त्यसैको प्रतिफल रवि अहिले दुई तिहाईको सरकारको मालिक भएर बसेका छन्। साँच्चै नै देश र जनतालाई जुन अन्याय, अत्याचार र जुन विकृति विसङ्गतिको अन्त्य गर्नका लागि हरेक पल खबरदार गरिरहेका छन्। जनतालाई न्याय दिनका लागि उनी सुशासनको बाटो अवलम्बन गर्दै बालेन शाहलाई चाहिँ सक्रिय भएर तिमी काम गर, गोल हान्ने काम तिम्रो भई, मेरो खुट्टामा आएको बल पनि म तिमीलाई दिन्छु भन्न भ्याएका छन्।
जस्तो त्यहाँनिर निर्मला पन्तको केसमा दिलीप सिंह विष्ट जुन मैले बलात्कार गरेको हो, मैले हत्या गरेको हो भनेर जुन व्यक्ति आएका थिए, उनको कतिपय भन्छ मानसिक सन्तुलन चाहिँ थिएन ठिक ठाउँमा भनिएको छ।
हजुर,
फेरि उहाँले कुनै इन्टरभ्यूमा भनेका छन् मलाई जबरजस्ती भन्न लगाइयो, मलाई टर्चर दियो प्रहरीले, यो गरियो त्यो गरियो भनेर फेरि उनले बोलेका अवस्था छन्। अब त्यस्तो मानसिक अवस्थामा भएको व्यक्तिहरूलाई प्रहरीले चाहेर त्यसरी लिएर आएको हो कि यो केसलाई ओझेलमा पार्नको निम्ति, डाइभर्ट गर्नको निम्ति यो गरिएको हो कि? अर्को ट्विस्ट कुरो त के भने जुन खेमराज जुन पत्रकार भण्डारी पक्राउ परेका छन्, उनका आफ्नै भान्जा पनि त्यहाँनिर केही आएको रहेछ।
खेम भण्डारी,
भान्जाले मामा भनेको कारणले गर्दा यसलाई तोडमोड गरिएर पत्रकारले नै त्यहाँनिर चौथो अङ्गले नै यसलाई राजनीतिकरण गरेर हस्तक्षेप गरेर प्रहरीले त्यहाँ पुग्न नदिएको हो कि भन्ने ठुलो शङ्का त्यहाँनिर उपलब्ध भएको छ। के हो कि माधव सर यो?
एउटा चाहिँ के हो भने अहिले जो विशेष सक्रियताका साथ सूक्ष्म गतिमा प्रहरीको विज्ञ टोली र जुन गृह मन्त्रालयले खटाएका सबै टिमहरू राम्रैसँग अनुसन्धानको अन्तिम चरणमा पुगिसकेका कुराहरू सामाजिक सञ्जालमा नआउँदाखेरि पनि केही गोप्य सूचनाबाट आइसकेका छन्। अब चाँडै दोषी कारबाहीको भागीदार हुने र पीडितको पक्षले न्याय पाउने कुरा त नजिक छ। जहाँ भान्जालाई जोगाउन या त सालोलाई, माइसालोलाई जोगाउनको लागि गिजोले भन्दा पनि उनी त्यहाँका चल्ता पुर्दा र चाहिँ सक्रिय पत्रकार भएकै कारणले चाहिँ उनले त्यहाँ यो केसलाई चाहिँ गिजोले कि भन्ने खालको चाहिँ शङ्का गर्ने ठाउँ बढी छ।
आफ्नै भान्जा पर्छन् भन्ने डरले नै त्यहाँ गिजोलियो भनेर त धेरै कुरोमा अहिले सनसनीपूर्ण खबरहरू आइरहेको अवस्था छ। माधव सर, यो के हो यो खास?
हो, यो त यसको त खास कुरो के हो भने अब
यो नातावाद र कृपावादको कारणले गर्दा, राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि निर्मला पन्तले न्याय नपाएकै हुन् या प्रहरी प्रशासन पनि त्यसमा चुकेको हो?
मैले अघि नै भने प्रहरी प्रशासन त के थियो के छ भने अहिले आएर अहिले त यस्तो छ, अहिले सुदन गुरुङले आफैमा बाटा बसेर मलाई यो साइरन पनि चाहिँदैन, मलाई बेलाइन पनि चाहिँदैन भनेर चाहिँ नि जाममा बसेको त देख्नु भएको छ नि।
उहाँ त झ्याप पार्न गइसकेको थिए। छ।
प्रहरीको हतकडी मैले खोलिदिएँ भनेको पनि सुन्नुभएको छ नि। त्यस्तै हिजोको दिन त्यो भइदिएको भए यो अवस्था आउँदैन थियो। हिजोको दिन के चल्थ्यो र के भइरहेको थियो भने साँच्चै नै जो सरकारमा पुग्छ, जसको सरकार बन्छ त्यसैको प्रहरी थिए, त्यसैको प्रहरी बन्न बाध्य अवस्था थियो। आज त्यो छैन। आज निष्पक्ष भएर काम गर, रासपालाई छोड्नु पर्दैन भनेको छ त सरकारले।
छ।
निष्पक्ष भएर काम गर, तेरो मेरो भन्नु पर्दैन, यहाँ कानुनी राजको कुरा भनिएको छ त। साँच्चै नै अहिलेको अवस्थामा चाहिँ अब दोषीले कारवाही र पीडितले न्याय पाउने कुरामा चाहिँ आशा गर्न सकिन्छ। प्रहरी त्यो तत्कालीन अवस्थामा चुकेको देखिन्छ
5 जनालाई त त्यो बर्खास्त पो गरियो, त्यहाँ निलम्बन होइन कि बर्खास्त गरियो।
गरियो।
पछि सर्वोच्चमा केस लडेर उनीहरू पूर्णबाली भएर अहिले त कतिजना त रिटायर भइसकेका पनि अवस्था छन्। र त्यही जुन प्रहरी एसएसपी हुनुहुन्छ उहाँले नै भन्नुभएको छ, यसलाई म सघाउनको निम्ति अझै पनि निर्मलाको पन्तको निम्ति हामी नजिक पुगिसकेका थियौँ, किचोलियो बिजोलियो। यहाँनिर खेम भण्डारीले त अझ के भन्यो भने त्यो जुन भएको ठाउँमा आइसकेपछि के के भयो त्यहाँनिर, कस्तो तरिकाले गरियो भनेर त्यहाँनिर एकदम तोडमोड गरिएको अवस्था छ। यो खास किन यस्तो गरियो, किन यस्तो
एउटा कुरो त हेर्नुहोस्, जहाँ चाहिँ कानुनी राजलाई कुल्चिन्छ, जहाँ विधिको शासनलाई थिच्न खोजिन्छ, जहाँ चाहिँ नागरिकमाथि अन्याय गरिन्छ, जहाँ चाहिँ राक्षसी स्वभाव देखाइन्छ, त्यहाँ भगवान रूपी राम भएर जन्मिनेहरू अन्यायमा परेकालाई न्याय दिन र पीडितलाई सघाउनको लागि साँच्चै मानव जीवनमा जन्मिएर आउँछन् भन्छन् नि, त्यो कुरो चाहिँ अहिले देखिएको छ।
अगाडि देखियो?
हिजोको सामन्तवाद, यथास्थितिवाद र भ्रष्टाचार विकृति विसङ्गतिको अन्त्य गर्न, विधिको शासन चलाउन त्रिमुख मूर्ति भएर रवि बालेन्द्र सुदनले साँच्चै नै जनतालाई न्याय सुशासन कायम गर्छन् भन्ने कुरामा अब आशा गर्ने ठाउँ छ। जहाँसम्म निर्मला पन्त पीडितका परिवारले पनि अब न्याय पाउने कुरामा चाहिँ निकै नजिक आइसकेको देखिन्छ।
तर सुदन गुरुङले सूक्ष्म तरिकाबाट म निर्मला पन्तको हेरिरहेको छु भनेपछि उनले कञ्चनपुरमा जुन आफ्ना टोली पठाइसकेपछि पत्रकार पक्रिए, पत्रकार पक्रिनेपछि सनसनीपूर्ण किन भयो, सामाजिक सञ्जालमा किन तरङ्ग आयो? सबैको आशा अहिलेका प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङमाथि गएको हो, के भन्न मिल्छ यो खास?
पक्कै पनि यो दुई तिहाईको सरकार, यो सरकारलाई न त कसैले ढाल्न सक्छ, न त कसैले हल्लाउन सक्छ, न यो सरकारलाई चाहिँ कसैबाट समस्या नै आउँछ। जस्तो ज्ञानेन्द्र साईले भने नि, अब त 186 भयो भनेर सम्झिनुहोस्, राम्रोको लागि हामी जतिखेर नै सघाउँछु भनेर। दुई तिहाई भएन, ढुक्क भएन।
भयो।
त्यस कारणले पनि के गर्न सकिन्छ, के भन्न सकिन्छ भने विधिको शासन, कानुनी राज, यसलाई न कसैले तोड्न सक्छ, न कसैले मोड्न सक्छ र न कसैले छेक्न सक्छ। अब बालेन्द्र सुदनबाट नागरिकले न्याय पाउँछु भन्ने आशाका साथ यो सामाजिक सञ्जाल सलबलाएको हुनसक्छ, त्यो सामाजिक सञ्जाल तातेको हुनसक्छ र पक्कै पनि खबरदारीको आवाज पनि हो। विधिको शासन कार्यान्वयन गरेर देखाऊ है, तिमी डराउनु पर्दैन भन्ने पनि हो के सन्देश पनि हो यो।
जस्तै अब पछिल्लो समयमा यो सरकारको लगभग 100 दिन पनि पुग्न लागिसकेको छ। 100 दिनको आँकडाहरू जुन आइरहेको छ, यो सरकारलाई कतिले भनेका छन् यो सरकार असफल भइसकेको छ, यो सरकारको काम छैन, यो विदेशीबाट परिचालित हो, अब वाम एकता गरेर यो सरकार ढालेर हामी फेरि पनि अगाडि बढ्न पर्छ भनेर प्रचण्डले त भनिसक्नुभयो, सकिन्छ भने अहिले मिलौँ पनि भनिसक्नुभयो।
हजुर,
यो सरकारदेखि यो सरकारलाई विदेशीले चलाएको हो, यो सरकार विदेशीको मातहतमा छ, के लाग्छ माधव सर तपाईँ भनिदिनुहोस् आज।
सबैभन्दा पहिला त यो सरकार विदेशीको माताहतबाट चलेको पनि होइन, यो विदेशीले चलाएको पनि होइन। यो जेनजी पुस्ताले मागेको माग, जेनजी पुस्ताले खोजेको जुन आशा र भरोसाको केन्द्र नै अहिलेको सक्रिय नेतृत्व, सक्रिय टिम र रवि बालेन सुदनको चाहिँ नि सक्रियतामा बनेको सरकार। यसलाई असफल भयो, केही गर्न सकेन, यसले केही पनि गर्दैन भन्ने खालका जुन टीका टिप्पणी आइरहेका छ नि, 35 वर्ष उहाँहरूले खुब गर्नुभयो, पक्कै गर्नुभयो।
गर्नुभयो
गिरिबन्धु पनि उहाँहरूले नै गर्नुभएको हो, नागरिकलाई गैर नागरिक पनि उहाँले नै गर्नुभएको हो, नेपाल ट्रस्टको जग्गा बिचौलियाको जिम्मा लगाउने पनि उहाँहरूले नै गर्नुभएको हो, व्हाइट बडी पनि उहाँहरूले नै गर्नुभएको हो, टेरामक्स पनि उहाँहरूले नै गर्नुभएको हो। त्यति मात्रै होइन, औषधिदेखि आर्यघाटसम्म, हस्पिटलदेखि मसानघाटसम्म सबै उहाँहरूले नै गर्नुभएको हो।
मसानघाटसम्म
किनकि उहाँहरूसँग त्यो क्षमता पनि थियो। कसैले जग्गा कुम्ल्याए, कसैले पैसा कुम्ल्याए, कसैले सुन कुम्ल्याए, खोइ 33 किलो
पित्तल, 33 किलो पित्तल।
हो, यस्तै हो। पशुपतिमा जलरी राखियो, जलरी राखियो कि राखिएन थाहा भएन, तर जहाँ शिवसोले सर्वस्व गयो भन्ने कुरो थाहा नै पाउनु भएको छैन। शिवसो त्यति खतरा चिज हो, भगवान्लाई ढाँट्ने बित्तिकै अस्तित्व सकियो। सत्य त्यहाँ छ जहाँ नागरिकमाथि अन्याय हुन्छ, त्यसपछि भगवान रूपी मानव जन्मिसकेपछि राक्षसको सर्वनाश हुन्छ। अब उनीहरू कार्यगत एकता गरेर देश चलाउँछन्। उनीहरूको सिद्धान्त के हो, उनीहरूको विचार के हो, होइन विचार के हो, कुन विचारको आन्दोलन गर्ने, सर्वहाराको गर्ने कि गरिखाको चाहिँ आन्दोलन गर्ने कि भावी नेतृत्व हामीले नै पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर गर्ने?
चौथो आन्दोलन गर्ने, अब देश बचाउनको निम्ति, देश डुबिसक्यो
देश कहीँ डुबेको छैन। 29 अर्ब, 29 खर्ब कसले ल्याएको ऋण?
बालेन सरकारले भन्छन्,
बालेन सरकार आएको कति महिना भयो?
3 महिना लगभग 100 दिन पुग्न लाग्यो
3 महिनामा थपेको कति? 29बाट 32 बनाएको होइन, अरू बाँकी त पहिल्यै थियो।
थियो,
त्यसको ब्याज कसले तिर्छ?
यो सरकारले तिर्नुपर्छ जुन कसैले
यो सरकारले तिर्नु भनेको ऋण लिएर आएर तिर्दिया होइन। अब सरकारले कति घटायो? मन्त्रालय घटायो, 30 35 40वटा सङ्घ संस्था कार्यालय घटायो। अहिले प्रदेश सभा र केन्द्रीय सभालाई चाहिँ नि अलिकति संशोधन गर्न र सानो बनाउनको लागि चाहिँ नि होमवर्क गरिरहेको छ। यदि साँच्चै नै देश र जनतालाई न्याय दिने हो भने फास्ट ट्र्याकबाट काम चाहिएको हो नि त, देशलाई चाहिँ नि विकास चाहिएको हो नि त। कर्मचारी भर्ती केन्द्र हो र न्याय देऊ न, कर्मचारी जाहिर खाना आउँछ र आफ्नै उद्योग कल कारखाना खोलेर बसिहाल्छ। मलाई जाहिर खान आइज है भनेर बोलाएर म जाहिर खान जान्छु हो?
जानुहुन्न त्यो त
मलाई ढुक्कले काम गर्ने वातावरण बनाइदियो भने म जस्ता अरू 4जना बटुलेर म अझ बृहत रूपमा चाहिँ काम गर्छु नि। सरकारले त्यो चाहिँ सिस्टम बसाल्ने हो, त्यो चाहिँ चिज दिने हो नि त। ऋण लिएर आएर घिउ खाने हो र ऋण लिएर आउने विदेश घुम्न जाने हो र ऋण लिएर आउने विदेश उपचार गर्न जाने हो र ऋण लिएर आउने विदेशको चाहिँ मिठो मसिनो लिएर आएर खाने हो र।
होइन, त्यो त
हेर्नुहोस् त, हामीले खाँदै गरेको काजु किसमिस र बदाम विश्व बजारबाट आउँछ। हाम्रो देशमा उत्पादन नभएर कि उत्पादन गर्न नचाहेर हो?
नचाहेर त्यो त सिधै भन्नुपर्दा
त्यसको लागि अहिलेको सरकारले पहल गर्नुपर्छ कि पर्दैन?
पर्छ
अब यो सरकारको जिम्मा हो कि होइन?
हो,
तर यो सरकारले गरेन भने खबरदार गर्नुपर्छ। तर गर्न त भर्खर सुरु गर्दैछ नि त। एउटा त हामी फलफुलको मात्रै कुरा गऱ्यौँ, अब अर्को हेर्नुहोस्, हामीले मासिक व्यवहार कम गर्नको लागि आयातित फलफुलहरूलाई रोक्दै यहाँबाट निर्यात गर्न सक्ने अवस्था बनाउन सक्दैनौँ, उत्पादन हुँदैन।
सकिन्छ।
त्यो गरिदिने बित्तिकै त अर्थतन्त्रमा चाहिँ नि अग्रणी स्थान ओगटिहाल्छ। हाम्रा भाइ भतिजा, हाम्रा छोरा विदेश जानुपर्छ, विदेशबाट यहाँ काम गर्न यो स्वर्गीय भूमिमा आउन रमाउनेहरू चाहिँ पाइन्छ। यहाँ 48-50 डिग्रीको तातो घाम चाहिँदैन, पाइँदैन।
तर यो सरकारले गर्ला त? अब यो सरकार त असफल भइसक्यो भनिसक्यो, यो सरकार असफल भइसक्यो, यो सरकारले त चुप्प लाएर साइड लाग्दै हुन्छ।
हो,
सुकुम्बासीलाई सरकारले देखिसकेन, बालेनले त गरिबलाई देख्नै चाहेनन्, सुकुम्बासीहरूलाई लखटी छाडे। अब यहाँनिर उनले त धनी र ठुला ठुला व्यक्तिहरूको लागि मात्रै यो देश राखिदिएका छन्, गरिबको लागि त यो देश सकियो भनेर अहिले हेर्नुहोस् त चौतिर चर्चा भइरहेको छ त।
पक्कै तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा के हो भने गरिबका लागि यो बालेन सरकार होइन, सुकुम्बासीका लागि बालेन सरकार हो। लाल पूर्जा दिन थालिहाल्यो। अब रह्यो यी बिचौलिया र हुकुमबासीका लागि बालेन सरकार होइन, किनकि यी बिचौलिया र हुकुमबासीले सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरेर सुकुम्बासीको जग्गा चाहिँ सस्तो भाडामा चाहिँ भाडा लगाएर खान्थे, त्यो बन्द गरिदियो। गरिबका लागि त भएन। एउटा अर्को कुरो चाहिँ के हो भने बालेन सरकारले ल्याउँदै गरेका योजना, बालेन सरकारले गर्दै गरेका जुन कर्तव्य निर्वाहका कामहरूले पक्कै पनि विधिको शासन, कानुनी राज र भोलिका दिन राम्रै स्थान र राम्रै अवसर पाउने गरी काम गर्दै गरेको देखिएको छ। असफल भयो भन्नेहरूलाई मेरो प्रश्न दुई चारवटा मात्रै छ, धेरै छैन। तपाईँले 5 चोटि प्रधानमन्त्री हुँदा गर्न नसक्नुभएका काम के के थिए त्यसको लिस्ट एउटा तयार गर्नुहोला र बालेनले 3 महिनामा गरेका कामको लिस्ट अर्कोपट्टि तयार गर्नुहोला। अर्को पटक पटक अर्थमन्त्री बन्नुभएका, गृहमन्त्री बन्नुभएका र प्रधानमन्त्री बन्नुभएकाहरूले आफ्नो आफ्नो कार्यकालमा गरेका कामको मात्रै समीक्षा गर्नुहोला, भ्रष्टाचार गरेको होइन, राम्रा काम
भ्रष्टाचार गरे होइन, 30 करोडको सेयर किनेको, 35 बिघा जग्गा गरेको भ्रष्टाचार होइन त्यो।
बस हो। होइन, मैले भनिसकेँ, त्यसको पनि हिसाब गर्नु परेन हामीलाई, त्यो त अहिलेको सरकारले खोजिहाल्छ। राम्रा काम गरेको मात्रै खोजिदिनु होला भने कि नराम्रा काम गरेको त सरकारले खोज्छ, दोषी भए सरकारले कारवाही गर्छ, त्यसैका लागि अख्तियार छ, त्यसैका लागि चाहिँ नि सिआइबी छ, त्यसैका लागि नेपाल प्रहरीको पनि गुप्तचर विभाग छ। अहिले गर्नुपर्ने, अहिले हुनुपर्ने र अहिले तत्काल गरिएका कामहरूको अब्जस दिनुपर्ने कामहरू के के भए त्यो पनि कम्तीमा चाहिँ आउला नि, होइन र?
100 दिनभित्रमा त आउला नि।
हामीले बुझ्दाखेरि 100 दिनमा 100 काम गर्छु भनेर चाहिँ नि बाचा गरेकाहरूले मैले अस्ति बेलुका के मोटामोटी के के गरेछन् त भनेर एउटा दुईटा तिनटा गर्दै टिपेर राखेको छु केही बुँदाहरू, त्यसलाई 100 दिन कटेपछि कुनै दिन सार्वजनिक गरौँ।
सरकारलाई त फेरि दबाब भयो नि त, हस्तक्षेप भयो नि त, विदेशीले चलाइरहेको छ यो सरकार भनिरहेको नि त, फेरि कुन चाहिँ देशले चलाएछ माधव सर यो?
यस्तो हो, उनीहरूलाई अनुकूल पर्दा मञ्चमा बसेर ढुक्कसँग आज अमेरिकाको एमसिसी लिएर आउँ, त्यो पैसाले मोज गरौँ, त्यसपछि भारतसँग मागौँ, त्यो पैसाले अर्को मोज गरौँ, फेरि चाइनासँग गएर मागौँ, त्यो पैसाले मोज गरौँ भनेर चाहिँ मञ्चमा भाषण दिन्थे। अनि अर्को एउटै स्टुडियोमा बसेर तँ पनि एमसिसीवादी होइन, म पनि एमसिसीवादी होइन, र ऊ त्यो चारपाटा मोडिन्छ, मोड्न तयार छु भन्ने पनि एमसिसीवादी होइन भनेर बोल्नेहरू कहाँ थिए, को थिए र कुन वेदी स्वदेशीले चलाएको थियो?
अनि यो सरकारमा हजुर
रह्यो आज न त बालेन शाहले अमेरिकासँग आत्मसमर्पण गरेका छन्, न त भारतसँग, न त चीनसँग आत्मसमर्पण गरेका छन्, न त जापानसँग। विश्व बजारलाई सबैलाई एउटै स्थानमा राखेका छन्। विश्व बजारसँग म राम्रो बन्नुपर्छ मेरो देश बनाउने क्रममा भनेका छन्। बालेन शाह र बालेन शाहको नेतृत्वको सरकार न त विश्व बजारले चलाएको हो, न विश्व बजारसँग उनीहरू चलेका छन्।
कसरी भन्छन् फेरि विदेशीले हस्तक्षेप गर्यो, विदेशीले चलायो देश?
यस्तो
किन सत्ताबाट बाहिर निस्किने साथै विदेशीले चलाएको हुन्छ?
हो, यो विषय चाहिँ योभन्दा अगाडिकै कुरा सुनौँ। अहिले त रासपाको सरकार छ, रासपाको टिम छ, रासपाको नेतृत्वमा छ। अघिल्लो सरकार जतिखेर प्रचण्ड प्रधानमन्त्री, रवि गृहमन्त्री, यो अहिले भर्खरै हामीले सत्ता ढालेनौँ भने देश खत्तम भयो, सकियो, बर्बाद भयो भनेर ढालेका कसले?
गृहमन्त्री
काङ्ग्रेस र एमाले।
हो।
त्योभन्दा अगाडि काङ्ग्रेस एमाले जतिखेर पानी बाराबारका कुरा गर्दै थिए, जतिखेर माओवादी र एमाले साँठगाँठ गरेर गर्दन जोडेर जाँदै गर्दा काङ्ग्रेस के भन्दै थियो भने देश दुर्घटनामा गयो, बिचौलिया केपी ओलीको बेडुममा पुग्छ। कसले गरेको रहेछ? विदेशीको इसारामा काम। बालेन शाहको बेडमा कोही पनि पुगेको देखाउनु पर्यो, गृहमन्त्री सुदन गुरुङको बेडसम्म कोही पनि बिचौलिया गएको देखाउनु पर्यो। तपाईहरुका आफन्तका क्यामेरा होलान् या त तपाईहरुसँगै क्यामेरा होला, त्यसमा अहिले पनि तपाईका आँखा सिंहदरबारतिर, तपाईको क्यामेरा चाहिँ बालुवाटार र सिंहदरबारतिर फर्कियोस्। देश कसले चलाएको छ त्यहाँ थाहा पाउनुहुन्छ। तपाईहरुका पालामा भएका बिचौलियाहरू केही त खोरमा छन्, केही त चोरमा छन्, केही जाँदैछन्, केही जानेवाला छन्।
भनेपछि यो सरकारले लहरो तान्दा पहरो जति पनि पुराना फाइलदेखि लिएर हरेक कुराहरू यो सरकारले खोल्छ र कुन कुन नेता जेल जालान् माधव सर?
अब सरकारले सबैभन्दा पहिला नक्कली भुटानी शरणार्थी, त्यसै गरी सुकुम्बासीका लागि तयार गरिएको नक्कली सुकुम्बासी, त्यसै गरी गिरिबन्धु र पतञ्जलि, बालुवाटार र बाल मन्दिर,
टेरामक्स र वाइट बडी
टेरामक्स र वाइट बडी, टिकापुर र यति ओम्नी बतास, यी सबैका फाइल खोल्ने बित्तिकै यिनका सबैका पाता पौठा त बसिहाल्छन्। त्यसपछि पोखरा पनि छ, भैरवा विमानस्थल पनि छ।
यो किन बरबराइरहेको छन् हेर्नुहोस् त, अहिले मिल्न पर्छ भनेर चौथो दलहरू अब पुरा मिल्न गइरहेछन्।
हो, अब मिल्नुपर्छ पक्कै हो, किनकि एकै ठाउँमा बस्ने भएपछि त मिलेरै जाँदा राम्रो नि, अहिले मिलेर राम्रो भएन।
कुन ठाउँमा चाहिँ लालान् त यिनीहरूलाई हेर्नुहोस् त,
यिनीहरूलाई लाने भनेको अन्त ठाउँ पुगे, सरी, अन्त ठाउँ पुग्यो भने पुग्यो, पुगेन भने सिंहदरबारभित्र नयाँ बन्नुपर्छ।
यिनीहरूलाई लाने गन्तव्य
अनि सिंहदरबारभित्र नयाँ ठाउँ बनाउनुपर्छ। वरिपरिबाट हामी हिजो रमाएको ठाउँ पनि यही हो, आज हामीलाई हेर्न आउँदा दाम कमाएको ठाउँ पनि यही हो भनेर हेर्न जानको लागि पैसा लिएर यताबाट छिरेर उताबाट निक्लिँदाखेरि पैसा पनि सकियो, अनुहार पनि देखियो।
चिडियाखाना बनाइदिने
बनाउनुपर्छ जस्तो मलाई लाग्छ, गर्नुपर्छ।
यो सरकारले गर्छ। हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।